भय सबैभन्दा ठूलो भय भनेर भनिन्छ। ज्ञानी र अज्ञानीको दृष्टिमा मृत्यू भनेको के हो?
मृत्युलाई ठुलो भय भनिन्छ। यसमा एकमात्र कारण हो शरीरलाई, यो थूल शरीरलाई अथवा सूक्ष्म शरीरलाई साँचो भनिकन जबसम्म हामीले मान्छौँ नानी, तबसम्म हामीलाई मृत्युबाट डर भइरहन्छ। यो कसैले पनि हटाउन सक्दैन। ब्रह्मा विष्णु महेश्वरले पनि तिम्रो जो मृत्यु भयलाई हटाउन सक्दैन जबसम्म तिमीले यो शरीरलाई आफू भनिकन मानेको हुनाले, माने शरीर नै आत्मा हो भनी अज्ञानी मान्छेले सम्झेको छ, यो शरीरलाई आत्मा भनिकन म भनिकन सम्झेको छ। त्यसैले उसलाई मर्नुबाट डर हुन्छ। किन? अब मरेपछि मैले कहाँ जानुपर्छ? पाप गऱ्यो भए नरक, पुण्य गरे स्वर्ग, पाप पुण्यबाट रहित भए मुक्त। तर साधारण मान्छेले त शरीरलाई आफू मानेको छ। त्यो शरीरलाई आफू भनिकन मान्नु ठुलो पाप हो। त्यो शरीरलाई आफू भनिकन मानेको मान्छेले पाप गर्छ। पाप भनेको शास्त्र विरोधी कुरा, शास्त्रले निषिद्ध गरेको, शास्त्रले छैन भनेको यो शरीरलाई जबसम्म मान्छेले म म म मोटो, म दुब्लो यस्तो कल्पना गर्छ, तबसम्म त्यसको मरणको भय कहिल्यै पनि जाँदैन। त्यसो हुनाले एकमात्र मृत्युको डरबाट मुक्त हुने इच्छा छ भने स्थूल शरीरलाई, सूक्ष्म शरीरलाई आफू भनिकन नमान। किन? यो आफू होइन नि। यदि शरीर आफू हुन्थ्यो भने सुषुप्तिमा जाँदा शरीर त रहँदैन, कसरी आफू भयो त? म त सदा सर्वदा छु, मेरो अभाव कहिले पनि हुँदैन। म जागृतमा छु, सपनामा छु, सुषुप्तिमा छु, तिनै अवस्थामा म छु। म नभएको कुनै ठाउँ छैन। यस्तो आफू जो शुद्ध चैतन्य वस्तु हो, त्यसलाई यदि हामीले आफ्नो निजी स्वरूप भनिकन अनुभव गर्छौँ भने हामीलाई मृत्यूको भय हुँदैन। यसलाई ज्ञान भन्छ। मनसित नमिलेर बस्नु यो ज्ञान हो। मनसित मिलेन कि मान्छेले शरीरलाई देख्दैन, आफू मात्रै देख्छ। शरीरलाई देखे पनि साँचो मान्दैन यो शरीरलाई। त्यसैले ज्ञानीलाई मृत्यु भय हुँदैन। ज्ञानी भनेको कस्तो? त्यसले आफ्नो स्वरूपलाई जानेको छ। आफ्नो स्वरूप कस्तो हो? शरीर नभए पनि रहने। जस्तो भुसुक्क निदाउँदाखेरि गाढा निद्रामा शरीर छैन, म छु, खै त मृत्यु मेरो।
प्राण हराउनु मृत्यू हो। मृत्यु पश्चात अर्थात् देहपात पश्चात आत्मा र शरीरको गमन कसरी हुन्छ? गरूणपुराणमा मृत्यू र मोक्षलाई कसरी व्याख्या गरिएको छ?
मृत्युको पछि यो थूल शरीर, हाम्रो यो अहिले मोटो शरीर छ, अहिले थूल शरीर, मोटो दुब्लो थूल शरीर हो। पञ्चमहाभूतको पिण्ड कहाँ गयो? ए त्यो चाहिँ नि त यहीँ हराउँछ, यहीँ रहन्छ, मर्छ, जान्छ, शरीरलाई आगोले पोल्छ, जल्छ, सिद्धियो। तर आफूले गरेको पाप र पुण्य अनुसार गरुडपुराणमा लेखे अनुसार यो शरीरलाई छोडेर अर्को शरीर ग्रहण गर्छ उसले, जुन शरीरलाई लिएर उसले पाप पुण्य भोग्नुपर्छ। यदि पाप गरेको भए, शास्त्र विरोधी काम, शास्त्र निषिद्ध काम गरेको भए नरक जान्छ। पुण्य गरेको भए ऊ स्वर्ग जान्छ। र ज्ञान गरेदेखि कहीँ जानै पर्दैन, प्राण आत्मामा विलीन हुन्छ भनेको छ। न तस्य प्राणा व्युत्क्रामन्ति अत्रैव समवलीयन्ते। ज्ञानीको प्राण निष्क्रमण गर्दैन, निस्केर अन्यत्र जाँदैन, आफूमा नै विलीन हुन्छ। तर अज्ञानीको त पाप पुण्यको वासना छ, संस्कार छ, तदनुसार उसले पापी भए दुःखको कष्टको अनुभव गर्नुको लागि उसलाई नरक जानुपर्छ। अब पाप कस्तो गरेको छ त्यही पाप अनुसार त्यहाँ नरक पनि को पनि बयान गरिएको छ। यो पाप गर्यो भने यो नरकमा जान्छ, यो पाप गरेकोलाई यमराजका दूतले पिट्दै दुःख दिँदै शास्ति दिँदै यमलोकमा पुर्याउँछन् र धर्मराजको यमराजको आज्ञा अनुसार त्यो पापीलाई यातना दिन्छन्। धेरै प्रकारका नरकहरू बयान गरेको छ शास्त्रमा। किनभने जस्तो अहिले अपराधीले कुनै अपराध गरेको जो अपराधीलाई जेलमा राखिन्छ, ठिक त्यस्तै त्यहाँ पनि हो। यो सानो जेल, उहाँ ऊ चाहिँ ठुलो जेल नै हो यो पनि। अच्छा, त्यसो भए यो शरीरलाई छोडेर सूक्ष्म शरीरलाई ग्रहण गर्छ, यातना देह भनेर भनेको छ। दुःख कष्ट भोग्ने शरीर भोग्नुको लागि अर्को शरीर आउँछ। तर पुण्यात्मा भए त्यो कष्ट भोग्नु पर्दैन। जसले शास्त्र अविरोधी काम गरेको छ, पुण्य कर्म गरेको छ, शास्त्र अनुसार चलेको छ, सत्सङ्ग आदि गरेको छ, पापलाई पखालेको छ र अन्ततोगत्वा ज्ञान गरेर अज्ञानलाई नाश गरेको छ, त्यसलाई त कहीँ जानु पर्दैन। अहिले मैले भनिसकेँ, नतस्य प्राणायुत, उसका प्राणहरू निस्केर जाँदैनन्, अत्रैव समवलीयन्ते, आत्मामा नै विलीन हुन्छन्। त्यो ज्ञानीलाई कहीँ यहाँबाट सर्नु ओर्नु पर्दैन, यो थुल शरीर छोडिदिन्छ, आफू शुद्ध चैतन्य भएर विराजमान हुन्छ, परम आनन्द रूपले रहन्छ। तर अज्ञानीलाई त्यो पाप भोग्नुको लागि यातना शरीरलाई लिएर फेरि उसले नरक गएर नाना किसिमको कष्ट तकलिफ भोग्दै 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 फेरि त्यहाँबाट फेरि यो कृमि पीठ पतङ्ग माने यो चराचुरुङ्गी पशु पक्षी जीव जनावरको रूप लिएर पाप अनुसार धेरै कालसम्म या अल्पकालसम्म त्यो भोग्दै अन्तमा गएर जो बाँकी रहन्छ अन्तिम जीवनमा थोरै पुण्यको उदय हुन्छ, त्यहाँ पाप र पुण्य बराबर हुन्छ र उसलाई फेरि मनुष्यको शरीर मिल्छ। ईश्वरको कृपा हुन्छ, मनुष्य शरीर मिल्छ। किनभने उसले दुःख कष्ट त सब भोगेर पापलाई त नाश गर्यो। जस्तो कैदीले निर्धारित समयसम्म दुःख पाउँछ जेलमा बसेर, पछि छुट्छ, त्यस्तै यहाँ पनि उसले छुटकारा पाएर अनि चाहिँ मनुष्य शरीरलाई प्राप्त गर्छ। फेरि पुनरत्रावर्जय छुची भन्छ, फेरि शरीर मनुष्य शरीर धारण गर्छ। र अब रह्यो पुण्य, पुण्यको फल स्वर्ग, स्वर्ग गएपछि आरामसित बस्न पाउँछ। तर त्यो स्वर्गमा गएर फेरि त्यो उसको कर्म सिद्धियो भने फेरि उसलाई मानिस भएर जन्मनु पर्यो, जन्मन्छ। स्वर्गबाट आएको मान्छे अलि राम्रो कुलमा पनि जन्मन्छ।
र यो भक्त हुन्छ, भगवानका भक्तहरू, त्यसमा पनि सगुण भक्त, साकार परमात्माको या ध्यान गर्ने, पाठ पूजा जप तप नुहाई धुवाई तीर्थव्रत यज्ञ आदि गर्ने, यस्तो पुण्यात्मालाई स्वर्गमा आरामसित बस्न पाउँछ। स्वर्गमा पनि पुण्यको तारतम्य हुन्छ। धेरै पुण्य भएकाले अलि राम्रो, कम पुण्य भएकाले अलि मध्यम, र थोरै पुण्य भएकाले थोरै। यसरी त्यहाँ पनि धेरै थोरै हुन्छ। अच्छा, र यसरी यो नरक के अरे गरुड पुराण पढेपछि हामीलाई सबै कुरा थाहा हुन्छ। पुण्यात्मालाई कसरी त्यहाँ सुखभोग मिल्छ, पापीलाई कसरी दुःख कष्ट तकलिफ मिल्छ, त्यो सबै चाहिँ नि पाप र पुण्यको फल, पापको फल त्यो, पुण्यको फल स्वर्ग आदि। पाप पुण्यबाट रहित भयो भने ज्ञानी भयो, मुक्त भयो। यो गरुड पुराण सुनेपछि हामीलाई वैराग्य हुन्छ। हामी नचाहिँदो काम गर्दैनौँ, शास्त्र विरोधी काम हामी गर्दैनौँ, भक्ष्याभक्ष्यमा हामीले विचार गर्छौँ, शुद्ध सात्विक आहार हाम्रो भोजन हुन्छ। त यो ज्ञान गरी मुक्त भइन्छ। यो अहिले मैले भनिसकेँ। अब विस्तृत रूपमा नभनेर संक्षेपमा भन्ने जो मेरो कुरा हो, यो यही सिद्धि हो। हरि ओम तत्सत्।